नमस्कार। प्रसङ्ग एउटा गुलाबको र हाम्रो देशको अवस्थालाई लिएर हेरौँ न। गुलाब आफैमा एउटा सुगन्धित फुल हैन, त्यो हेर्दाखेरि मनमोहक फुल, उस्तै भयो प्रेमीले प्रेमिकालाई, उस्तै भयो सिँगार पटारको लागि हरेक ठाउँमा चाहिने फुल त्यो गुलाबको फुल। तर त्यो गुलाबको फुललाई तपाईँले निहालेर हेर्नुभयो भने नि त्यो एउटा पत्र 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 पत्रले घेरिएर त्यो फुल एउटा सुन्दर फुल बनेको हुन्छ हैन। र तपाईँ आफूले सोच्नुहोस् न, जब त्यो पत्र एक एउटा एक एउटा एक एउटा गरेर जब खस्छ नि, अन्तिममा रहन्छ त्यसको भित्रको डन्डी, त्यो डल्लो गेडा हैन, सबै त्यो रस निक्लिएर बाँकी भएको डन्डो गेडा जस्तो मात्रै त्यो बाँकी रहन्छ। अहिलेको अवस्था, नेपालको अवस्था पनि विडम्बना यही छ कि हाम्रा भएका सुन्दर हैन, सुन्दर सृजनशील व्यक्तिहरू हैन, जो बौद्धिक रूपमा होस्, सक्षमताको हिसाबले राम्रा राम्रा व्यक्तिहरू सबै देशबाट पलायन भइरहेको अवस्था छ। चाहे तपाईँको डाक्टर पेसाको भनौँ, चाहे इन्जिनियर पेसाको भनौँ, चाहे कामको लागि हैन, श्रमको लागि मान्छे परिश्रमको लागि विदेशमा पैसा कमाउनको लागि भनौँ, हरेक स्थितिबाट हरेक क्षेत्रबाट कोही अब देशको स्थिति यस्तै हो, देशमा केही हुँदैन भनेर अब उतै सेटलमेन्ट हुनुलाई, उतै पिआर हुनुको लागि विदेशी क्रम, पढ्ने क्रम, यो क्रमले गर्दाखेरि त नेपालको अवस्था पनि लगभग लगभग फुलको जुन डाँठ डन्डी बाँकी भए जस्तै तपाईँको नेपालमा पनि उही लुला लङ्गडा यही भ्रष्ट नेताहरू र त्यही बुढापाका नै बस्ने अवस्था देखिएको छ। दुःख लाग्दो कुरा छ।